आज यो इन्द्रायणी द्योछेँ पुनर्निर्माण उपभोक्ता समिति अन्तर्गत यो बन्दै गरेको यो इन्द्रायणी द्योछेँ अथवा इल्मा अजिमा नेवारी भाषामा भनिन्छ, त्यसको चाहिँ यो लुखा पूजा अथवा मेन ढोकाको पूजा, निलो पूजा, ज पूजा र धुरी पूजा लगायतका गर्नुपर्ने विभिन्न साइट अनुसार गर्नुपर्ने पूजाहरू आज सकिएको छ। त्यसमा हाम्रो भक्तपुर नगरपालिकाका मेयरज्यू पनि आएर त्यसमा उपस्थित भइदिनु भयो, झनै शोभा बढेको छ। अब यसको करिब करिब यो निर्माण सम्पन्न हुन लागेको छ, करिब करिब निर्माण सम्पन्न भयो भने पनि भयो। अब यसको करिब करिब मेरो विचारमा भित्रको सबै कुरा बनाउनको लागि करिब करिब भनौँ न 4-5% चाहिने अझै काम बाँकी रहेको छ भित्रको फिनिसिङ गर्ने। यसमा लागेको रकमको हिसाब गर्ने हो भने मेरो विचारमा करिब करिब 3 करोड अहिलेसम्ममा सुन, हामीले सुनको जुन 14 तोला, 14.5 तोला सुन पनि यसमा सुनले लिपेर पलिस पनि लगाएका थियौँ, त्यो समेत हिसाब गर्दा 3 करोड नागेको छ। त्यसमा चाहिँ नि सुनको समेत चन्दा उठेको हिसाब गर्ने हो भनेदेखि मेरो विचारमा अनि प्रतिबद्धता जनाएको हनीहरूले समेत को हिसाब गर्दाखेरि करिब करिब मेरो विचारमा 50 लाखभन्दा बढी चाहिँ यसमा चन्दा उठ्नेछ। र हाम्रो अब यो निर्माण सम्पन्न गर्ने सन्दर्भमा यसपालिको बिस्केट जात्रा जुन यो इन्द्रायणीको जात्रा पनि यसको पनि मूल महत्त्व रहन्छ। यसपालिको जात्रा बिस्केटको जात्रा चाहिँ नि यही मन्दिरबाट, नयाँ मन्दिरबाट देवतालाई इन्द्रायणीको मन्दिर यसमा सिफ्ट गरेर जात्रा चाहिँ यहीँबाट सञ्चालन हुन्छ। अनि आज जुन यो तपाईँको लुखा पूजा, मूल ढोका पूजा, यो धुरी पूजा, पोलो पूजा जुन गरियो, त्यो चाहिँ मेरो विचारमा परम्परा पहिलेदेखि नै त्यसमा जुन जिम्मा लिएर काम गर्ने त्यसको श्रमको सम्मान गर्ने पूजाको रूपमा यसलाई लिन सकिन्छ। किन भन्दाखेरि आजको दिन लुखा पूजा, निलो पूजा भन्नाले चाहिँ यसमा यो काठको काम गर्ने जुन काम गर्नुहुन्छ उहाँहरूलाई सम्मान गर्ने, उहाँहरूले नै पूजा गर्ने यसमा विधि अपनाइन्छ भनेदेखि, अनि अर्को जुन धुरी अथवा पोलो पूजा गर्ने चाहिँ यसमा जुन दकर्मीहरू यसमा लागेको छ उहाँहरूको सम्मान स्वरूप उहाँहरूले नै पूजा गर्न लगाउने र अनि उहाँहरूलाई नै सम्मान गर्ने कुरा छ। त्यसैले गर्दाखेरि हामीले आज यो दकर्मीको नाइके अथवा दकर्मी जुन दकर्मीको काम गर्नेहरू हुनुहुन्छ त्यसको नाइके र अनि हाम्रो काठको काम गर्नेको नाइके, मेन नाइके र अनि सहायक उहाँहरूलाई चाहिँ हाम्रो मेयरज्यूको तर्फबाट हामीलाई यो बेटाली लग्न लगाएर केही दक्षिणा दिएर हामीले आज सम्मान गर्न पाएका छौँ। अनि उहाँहरूलाई चाहिँ विशेष विशेष धन्यवाद दिनुपर्दछ आज यो कार्यक्रमको लागि। अनि तपाईँको चाहिँ यो जम्मै साइटमा गर्नुपर्ने रहेछ, त्यसैले आज गऱ्यौँ हामीले। आज नै 4-6वटा पूजा सम्पन्न भयो, जस्तै कि गणेशको पूजा, इन्द्रायणीको पूजा, धुरीको पूजा, निलो पूजा, लुखा पूजा, ज पूजा त्यस्तो गर्नुपर्ने रहेछ, त्यो पुरा गऱ्यौँ। अब यसमा तपाईँको यो जुन हामीले स्कुलमा अहिले इन्द्रायणीको देवता राखेका छौँ त्यसलाई यो नयाँ भवनमा सार्नको लागि पनि साइटको जरुरी पर्दछ। त्यो साइट जुराएर हामी यो इन्द्रायणीको यो हाम्रो मूर्तिलाई यसमा प्रतिस्थापन गर्नेछौँ। अनि अर्को त्यसपछि अनि हाम्रो पुजारीहरूले भनिएअनुसार त्यसपछि चाहिँ यसको क्षमा पूजा अथवा अन्तमा चाहिँ केही दायाँ बायाँ भएको छ भने क्षमा दिनुहोस् भनेर क्षमा पूजा हाम्रो गर्नुपर्दछ। त्यो चाहिँ अवश्य पनि भव्य रूपमा हुनेछ। एउटा भव्य कार्यक्रम गरेर यसमा जसले पनि सहयोग गरेको छ उहाँहरूलाई धन्यवाद दिने अथवा प्रमाणपत्र दिने, उहाँहरूलाई सम्मान गर्ने त्यो कार्यक्रम पनि हामीले गर्नुपर्दछ। त्यसको लागि चाहिँ भक्तपुर नगरपालिकासँग हामीले समन्वय गरेर के कसरी कहिले गर्ने भन्ने त्यो मिलाएर हामी अवश्य पनि गर्नेछौँ। अनि अर्को कुरा म के पनि भन्नु भन्दाखेरि यसमा हामीले 25,000भन्दा बढी सहयोग गर्नेलाई अनि ताम्रपत्र अथवा शिलापत्रमा हाम्रो नाम उल्लेख गर्ने लागेका छौँ। त्यसको लागि पनि कसैको सहयोग गर्ने इच्छा छ भनेदेखि अब मैले के भनौँ भन्दाखेरि सबभन्दा मान्छेको खुसी हुने आफ्नो निवास बनायो भने, घर बनायो भने सबभन्दा मान्छे खुसी हुन्छ। यसमा चाहिँ कसैले सहयोग गर्न चाहनुहुन्छ भने म त सधैँ भन्छु यो देवताको वासस्थानलाई तपाईँको सहयोग गर्दै हुनुहुन्छ। यो अवसर चाहिँ पछि पाउँदैन यस्तो पुण्य कमाउने। त्यसले गर्दाखेरि कसैलाई चाहिन्छ भनेदेखि यो देवताको वास निर्माण गर्नमा तपाईँको सहयोगले तपाईँलाई पनि पुण्य हुन्छ, देवताको पनि मन्दिर पनि राम्रोसँग बन्छ। म यति नै भन्छु सबैलाई। फेरि कोही कसैको इच्छा छ भने सहयोगको लागि हामी सधैँ खुल्ला गरेर भएर बसेका छौँ।